मैं स्कूल नहीं जाऊंगी मंडे।
क्यों नहीं जाएगी बेटा? स्कूल तो जाना पड़ेगा।
मैम बहुत डांटती है मुझे।
डांटती है?
हाँ।
क्यों डांटती है मम्मी मैम?
बोला है जो भी आयुषी के साथ बैठा उसको भी मैं मारूंगी और लंच भी शेयर मत करना, मैं स्कूल से निकाल दूंगी बोला।
हाँ, किसको बोला ये बात?
मुझे लिली मुझे सबको, मेरे फ्रेंड लोग को।
ओ, कोई भी तुम्हारे साथ बैठने नहीं दिया? टिफिन भी शेयर करने नहीं दिया? एक साथ बैठ कर खाने नहीं दिया?
नहीं।
मैम ने ऐसे किया आज?
हाँ।
ओहो, लेकिन स्कूल तो जाना पड़ेगा। मैम से मैं बात कर लूँगी।
नहीं जाना, मैम बहुत गंदी है।
वो मैम से मैं बात कर लूँगी ना, लेकिन स्कूल तो जाना पड़ेगा बेटा।
नहीं जाना।
एग्जाम भी देना पड़ेगा।
एग्जाम सामने ही आ रहा है।
तो एग्जाम देकर जाऊंगी बस।
हाँ?
एग्जाम देकर बस जाऊंगी।
तो मंडे स्कुल नहीं जाओगी?
नहीं जाऊंगी।
21/1/2026 को देविदाङ्गा मिडल पलाश रेभरेन्ड प्रदीप इङ्लिस स्कुलमा जहाँ मेरो नानी पढ्छ त्यहाँ भयो चाहिँ यो मैले मेरो नानीलाई स्कुल छोडेर म घर आएँ। त्यसपछि दिउँसो चाहिँ नानीहरू अब खेल्दाखेरि चाहिँ एउटा निधि गरेको नाम गरेको नानीले चाहिँ मेरो नानीको आँखामा चाहिँ खेल्दाखेरि घोची पठाएछ। यो कुराले चाहिँ मैले म्यामलाई, म्याम नानीहरू के गर्दैछ, यस्तो भएछ त, मेरो नानीको आँखा रातै बनाएर चाहिँ मेरो नानी निस्केको थियो स्कुलबाट, आँखा पनि यसरी पक्रेको थियो। अनि म्यामलाई बस मैले यति नै सोद्धाखेरि चाहिँ मैले त्यो नानीलाई पनि सोधेँ, बेटा क्या हुआ, क्यों किया ऐसा, म नहीं करना चाहिए था भन्दै मैले त्यो नानीलाई भन्दाखेरि त्यो नानीले पनि भन्यो खेल्दाखेरि लाग्यो भन्दै भन्यो होइन। त्यसपछि मैले म्यामलाई भन्दाखेरि चाहिँ म्यामले एकैचोटि भन्नुभयो खेल्दाखेरि उसले उसलाई गर्यो, उसले उसलाई गर्यो। त्यसपछि चाहिँ अब यो कुरा मैले त्यो नानीलाई चाहिँ पनिसमेन्ट दिएँ, हिर्काएँ मैले। अब बात खत्तम भएर बहुत एटिट्युडको साथमा अनि बहुत एकदम हाइपर भएर म्यामले मसँग एकदमै नराम्रो बिहेभियर गर्नुभयो म्यामले। अनि त्यसपछि धेरै कुराहरू गर्नुभयो म्यामले मसँग, एकदमै मिसबिहेभियर गर्नुभयो। त्यसपछि म त्यहाँबाट निस्केँ। निस्किसकेपछि फेरि दोबारा म्यामले मलाई फोन गरेर आधी घन्टा जस्तो बहुत ज्यादा कुराहरू गर्नुभयो कि मैले त्यो नानीलाई त्यस्तो भन्दाखेरि चाहिँ त्यो नानी ल उयो भयो अरे, बेहोस भयो अरे भन्दै कुरा गर्नुभयो। यहाँ तक कि हामी प्यारेन्ट्सहरू बाहिर बसेको थियौँ, म्यामले ड्याम ड्याम त्यो नानीलाई पिटेको हामीले सुनेको हो। त्यसपछि फेरि दोबारा म्यामले म्यासेज गर्नुभयो हामीलाई, मलाई बोलाउनु भयो। म 12, 12:30 बजी बोलाउनु भएको थियो, तर मलाई स्कुल त नानीलाई बिहान मैले 8:30 बजी नानीलाई छोड्नु जाँदाखेरि चाहिँ म्यामले बोलाउनु भयो। त्यतिखेर पनि एकदम मिसबिहेभियर गरेर बोलाउनु भयो म्यामले, तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, तपाईँसँग कुरा छ भन्नुभयो। एक्चुअली बोलाउनु भएको थियो म्यामले 12:30 बजी। ठिक छ भनेर म त्यहाँ गएँ। जाँदाखेरि चाहिँ म्यामले डाइरेक्ट मसँग त्यतिखेर मिसबिहेभियरै गर्नुभयो। त्यहाँदेखि म्यामले मसँग धक्कामुक्की गरेर त्यो अफिसबाट निकाल्नु पनि भयो म्यामले, तपाईँले यसरी कम्प्लेन गर्नु मिल्दैन भन्दै निकाल्नुभयो। त्यसपछि 12:30 बजी भन्दाखेरि म 12:30 बजी फेरि म गएँ। जाँदाखेरि पनि त्यस्तै हरकतहरू गर्नुभयो, एकदम नराम्रो मिसबिहेभियर गर्नुभयो। यहाँ तक कि म्याम माया विश्वकर्मा अनि त्यसपछि प्रदीप विश्वकर्मा, उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ, उहाँले चाहिँ यति मिसबिहेभियर गर्नुभयो नि, घरिघरि कुट्नुको लागि झम्टिनु जस्तो पनि गर्नुभयो र म र मेरो हस्बेन्डलाई। त्यसपछि उहाँहरूले भन्नुहुँदैछ कि तपाईँको नानीलाई म यहाँ पढाउन सक्दिनँ, तपाईँहरूले कम्प्लेन गर्नु मिल्दैन नानीहरूको कुरा लिएर, जे पनि नानीहरूलाई हुन्छ त्यो हामी हेर्छौँ, तपाईँहरूले एकदमै कम्प्लेनै गर्नु मिल्दैन। अब तपाईँको नानी तपाईँले यहाँ पढ्नु पाउँदैन, हामी पढाउन सक्दैनौँ। अगर पढाउने हो भनेदेखि चाहिँ तपाईँहरूले त्यो लेखेर लेखिदिनुपर्छ। तपाईँहरूको नानीले अगर यहाँ केही पनि हुन्छ, खेल्दा ओर्दा चोटपटक लाग्छ, त्यसमा चाहिँ यहाँ हामी स्कुलको टिचरलाई चाहिँ कुनै कम्प्लेन गर्नु पाउँदैन, कुनै जिम्मेवारी स्कुलबाट कुनै जिम्मेवारी उठाउँदैन भन्ने लेखेर दिनुहोस्, तब अनि मात्रै पढाउँछु भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछिबाट हामीले र पनि कुरा यताउति गरेर अब एकै महिना छ स्कुलको लागि भनेर हामीले उयो गऱ्यौँ। तर फेरि मैले हिजो बादमा यो कुरा हो 21 तारिकको, हिजो 22 तारिक मैले नानीलाई रेगुलर स्कुल पठाएँ। त्यहाँ चाहिँ यस्तो नानीलाई बिहेभियर गरेछ कि कुनै उसको फ्रेन्ड, उसको साथीहरूसँग उसलाई बस्नु दिएन रहेछ, उसलाई बस्नु दिएन रहेछ। उसको साथीहरूलाई सबैलाई भनेछ म्यामले, अगर यो आयुषीसँग चाहिँ तिमीहरू बोलिस्, तिमीहरू खेलिस् भनेदेखि तिमीहरूलाई पनि म स्कुलबाट निकालिदिन्छु, अनि यो कुरा तिमीहरूले घरमा प्यारेन्ट्सहरूलाई बताइस् भनेदेखि तिमीहरूलाई पनि म आयुषीलाई जस्तै गर्छु, स्कुलबाट निकालिदिन्छु, कुट्छु, पिट्छु, मार्छु भनेर धम्की दिएछ। अनि अब यहाँ मेरो नानीको भविष्यको सवाल छ। म सबैलाई चाहिँ हात जोडेर भन्छु कि मेरो नानीको लागि चाहिँ तपाईँहरूले आवाज उठाइदिनुहोस्, किनकि यही कारणले गर्दाखेरि अहिले हरेक स्कुलमा नानीहरूलाई पढ्नु सकेको छैन। आज मेरो नानी एकदम स्कुल जानु मानेको छैन, पढ्नु मानेको छैन। मेरो नानी एकदम उयो उदास भएर बसिरहेको छ। उसलाई मेन्टली टर्चर दियो स्कुलबाट प्रिन्सिपल म्यामले। ऊ अहिले अब इक्जाम छ, तपाईँको इक्जाम छ 1 फेब्रुअरीमा, लास्ट फाइनल इक्जाम।
तर मेरो नानी अहिले उसलाई एकदम पुरा मेन्टल डिस्टर्ब भइरहेको छ। तपाईँहरूले को साथ सपोर्ट मेरो नानीको निम्ति तपाईँहरूले साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म सबै मिडियाकर्मीहरूलाई। धन्यवाद।